Hello friends, welcome to our channel. आज म क्लासिक अगेन 2020मा रिलिज भएको थाई मुभीको एक्सप्लेनेसन लिएर आएको छु। यो मुभीमा चाहिँ सब कुरा एकदम पर्फेक्ट छ। मुभीको लिड बोटा र उसको बेस्ट फ्रेन्ड हुन्छ पपी। उनीहरूको टेस्ट, चोइस सब कुरा एकदम सिमिलर हुन्छ, यहाँसम्म कि उनीहरूको बर्थडे पनि एउटै डेटमा हुन्छ। अनि त्यही रिजन पनि थियो कि यिनीहरू दुईजना एकदम धेरै मिल्ने साथी थिए। यो मुभी चाहिँ एउटा सेटअप छ 1967मा र अर्को सेटअप रहेको छ 2003मा र दुवै स्टोरी चाहिँ एउटा स्टोरी बोटाको थियो र नेक्स्ट स्टोरी चाहिँ उसको मम। फुल मुभी सकिँदासम्ममा दुईवटा स्टोरी चाहिँ लगातार जान्छ, सो don't get confused. मुभीको स्टार्टिङमा बोटा आफ्नो घरमा आफ्नो मम्मीसँग कुरा गर्दै हुन्छ। उसको मम्मी चाहिँ कोरियामा बस्ने भएको कारणले केही टाइमको लागि, अनि उसले चाहिँ आफ्नो बक्समा केही सामान छ अनि त्यो छ कि नै चेक गर भन्छ। अनि उसले त्यो आफ्नो ममको ड्ररमा गएर हेर्दा चाहिँ एउटा बक्स भेट्छ, त्यसमा चाहिँ पुरै पोएमहरू हुन्छ। अनि उसले त्यहाँ भएको पोएमहरू पढ्न थाल्छ। एकदम हुन्छ नि कस्तो राम्रोवाला पोएम हुन्छ, बोटालाई त्यो एकदम धेरै मनपर्छ। त्यसपछि त्यो पोएम चाहिँ उसको मम्मीको जो अब पहिला जे थियो नि उसको प्रेमीले पठाएको वाला लभ लेटर टाइप अब नाइन्टिजमा त्यो हुन्छ है। अनि अब सिन 1967मा गयो। हाम्रो लिड क्याजोन एन्ड सेकेन्ड लिड ट्यानिल। ट्यानिलले चाहिँ क्याजोनसँग आउँछ र उसले ट्यानिललाई थाहा छ कि क्याजोनलाई एकदम राम्रो राम्रो पोएमहरू लेख्न आउँछ। अनि उसलाई चाहिँ एउटा केटीलाई इम्प्रेस गर्नु थियो, त्यही भएर क्याजोनलाई एउटा राम्रो पोएम लेख्न लगाउँछ। क्याजोनले पनि आफ्नो साथीको लागि ओके म गर्छु भनेर भन्छ। उसले त्यो फोटो दिन्छ केटीको। त्यो फोटो चाहिँ अरू कोही नभएर हाम्रो यो 1967 वालाको हुन्छ। डाला र ट्यानिलको चाहिँ फ्यामिली रिलेसन भएको कारणले उनीहरूको फ्यामिली चाहिँ डाला र ट्यानिलको हुन्छ नि रिलेसन अगाडि जाओस् भन्ने चाहन्थे। क्याजुनले फोटो हेर्छ नि, अनि त्यसपछि उसले केही टाइम अगाडिको कुरा सम्झिन थाल्छ। अगाडि ऊ आफ्नो गाउँमा हुँदा चाहिँ उसले एउटा केटी देखेको हुन्छ, डाला अरू को हुन्थ्यो। अनि उसलाई चाहिँ जब उसले फर्स्ट टाइम उसलाई देख्छ नि त्यतिखेर नै उसलाई चाहिँ एकदम धेरै राम्रो लागेको थियो। अब नाइन्टिजवाला लभ भयो, एकअर्कालाई स्टेयर गरेर नै पुग्छ। क्याजुन चाहिँ आफ्नो फ्यामिलीसँग गाउँमै बस्ने हुन्छ। उसको इकोनोमिक कन्डिसन त्यस्तो राम्रो छैन है, तर डाला चाहिँ एकदम राम्रो फ्यामिलीको केटी हो। त्यो भएर ऊ चाहिँ आफ्नो हजुरबासँग छुट्टीमा मात्रै गाउँ आउने हुन्छ, सहरमा पढ्ने। क्याजुन आफ्नो साथीहरूसँग फिसिङको लागि गएको हुन्छ। त्यो एरिया चाहिँ डालाको ग्रान्डपाको भएको कारणले अनि डालाले उनीहरूलाई पक्रिहाल्छ। सबैजना त भाग्छन् तर क्याजुन चाहिँ त्यहाँबाट भाग्न सक्दैन। अनि त्यसपछि अब उसको ग्रान्डपालाई भनिदिने भने त अनि अब त्यहाँ पनिसमेन्ट मिल्छ नि त। ए मैले एउटै शर्तमा भन्दिनँ, यदि तिमी चाहिँ त्यो ठाउँमा हन्टेड हाउस छ त्यो त्यहाँसम्म मलाई जानलाई हेल्प गर्छौ भने भन्छ। अनि अब क्याजुनसँग अप्सन त थिएन। अनि उसले डालाले चाहिँ आफ्नो साथीलाई हजुरबालाई यो कुरा नभन्नु भनेर भन्छ। अनि तिनीहरूले चाहिँ भोलिपल्ट त्यहाँ जाने प्लान गराउँछन्। भोलिपल्ट क्याजुन एकदम नर्भस चाहिँ भइरहेको हुन्छ, तर अब उसलाई जानु थियो। अनि उनी दुईजना त्यो हन्टेड हाउसभित्र जान्छन्। अनि क्याजुनलाई चाहिँ जानु नै थिएन, अनि डालाले जबरजस्ती उसलाई लान्छ। अनि त्यहाँभित्र चाहिँ केही पनि हुँदैन, एउटा कालो बिरालो हुन्छ अनि दोस्रोमा एउटा मङ्की हुन्छ। अनि त्यसपछि तिनीहरू त्यहाँबाट चिच्याएर बाहिर भाग्छन्। भाग्ने क्रममा डालाको खुट्टा मर्किन्छ हुन्छ नि, अनि उसलाई चाहिँ क्याजुनले बोकेर त्यहाँबाट लैजान्छ। And trust me, that was the most beautiful scene. एकदमै ठुलो पानी परिरहेको हुन्छ अनि उनीहरू चाहिँ पुरै भिज्छन् है। अनि उनीहरू एउटा ओछारे लाग्ने ठाउँमा पुग्छन्। अनि त्यहाँ बसेर चाहिँ उनीहरूले कुरा गर्न थाल्छन्। अनि त्यतिखेर क्याजुनलाई थाहा हुन्छ कि डाला आफ्नो ग्रान्डपाको घरमा आएको, अनि ऊ चाहिँ कहिलेकाहीँ मात्रै आउने गर्छ छुट्टीमा, अनि ऊ चाहिँ बाहिर पढ्छ। अनि क्याजुनको पनि सेम उस्तै सिन हुन्छ, ऊ पनि बाहिर पढ्ने हुन्छ र केही टाइम मात्र आउने हुन्छ। अनि त्यहाँ रात पर्छ, राति पर्दा चाहिँ त्यहाँ फायर फ्लाइजहरू हुन्छ, क्याजुनले उसलाई बोकेर नै हिँडिरहेको हुन्छ। यस्तै स्विट सिन छ नि, क्युटवाला कि। अनि त्यसपछि उसले आज मेरो लागि यति धेरै गर्यौ, मसँग तिमीलाई दिने केही पनि छैन भनेर आफ्नो पेन्डेन्ट क्याजुनलाई उसले लगाइदिन्छ। केही टाइममै डालाको फ्यामिलीहरू आएर अनि खोज्न आइरहेको हुन्छन् आफ्नो अब छोरी हरायो भनेर, अनि उसलाई लिएर जान्छन् त्यहाँबाट। अनि यही टाइम थियो जब डालालाई क्याजुनले एकदम धेरै लाइक गरेको थियो र अब प्रेजेन्टमा चाहिँ अनि उसको साथीले उसलाई पट्याउनलाई हेल्प गर भनिरहेको छ, तर बिचरालाई उसले आफूले नै लाइक गर्छ जो केटीलाई, अब त्यसैको लागि पोइम लेख्नुपर्ने। सो ब्याक टु 2003। अनि उसले त्यतिसम्म स्टोरी पढ्छ ल त्यो पेपरले। अनि उसले चाहिँ आफ्नो क्लास लिइरहेको हुन्छ बोटाले। अनि उसले यो कुरा चाहिँ आफ्नो साथी पप्पीलाई पनि सुनाइसकेको हुन्छ आफ्नो ममको लभ स्टोरी है। त्यसपछि उसले एक दिन क्लास लिइरहेको टाइममा पप्पी आइपुग्छ र उसले पपी चाहिँ एउटा थिएटर आर्टिस्ट हुन्छ। अनि उसले चाहिँ मैले फर्स्ट टाइम लिड रोल पाएको छु अनि यही स्टोरीमा प्लिज मेरो लागि स्क्रिप्ट लेख्दै, स्क्रिप्ट लेख्दै भन्छ। अनि यो कुरा मेरो मम्मीले थाहा पाउनु भने त मलाई मार्नुहुन्छ, म गर्न सक्दिनँ भन्दा प्लिज प्लिज मेरो करियरको सवाल छ, गरिदेऊ न भन्छ। अनि बोटासँग अप्सन हुँदैन, तर उसले एउटा शर्तमा गर्छ कि त्यो स्टोरी हुन्छ नि, जो स्क्रिप्ट लेखेको कुरा सेक्रेट होस्, को राइटर हो भन्ने कुरा कहिले कसैलाई पनि थाहा नहोस्। अनि उसले स्क्रिप्ट लेख्न थाल्छ। ब्याक टु 1967, ट्यानिलबाट थाहा हुन्छ काजोललाई कि दलालाई ज्वरो आइरहेको छ, फ्लू भएको छ, ऊ पानीमा भिजेर जम्मै टाइम टाइममा पानीमा किन भिज्छ सोध्छ। अनि त्यतिखेर काजोललाई चाहिँ यस्तो रमाइलो हाँस्छ है, स्माइली। त्यसपछि उनीहरू क्याजोन अनि ट्यानेलको फ्यामिली, ट्यानेल सबैजना दलालाई भेट्नलाई जान्छन्। अनि त्यसपछि काजोन चाहिँ दलाको अगाडि आउन अलिक आँट गर्दैन, किनकि उसको फ्यामिली मेम्बर थियो, ट्यानेलको फुल फ्यामिली मेम्बर नै थियो। त्यसपछि ऊ बाहिरै वेट गरिरहेको हुन्छ। अनि डला अनि सबैजना गइसकेपछि उसलाई भेट्न आउँछ र उसको हातबाट फुल लिन्छ। अनि त्यसपछि हामीले फेरि भेट्छौँ कि नै भन्दा अभियसली भेट्छौँ भनेर त्यहाँबाट जान्छ। र त्यतिखेर काजन यति धेरै खुसी हुन्छ नि, यस गरेर जम्प मार्छ। त्यसपछि फेरि 2003मा थिएटरमा त्यही सिनसम्म प्र्याक्टिस भइरहेको हुन्छ र हाम्रो ड्रामाको लिड नोन रिहर्सल चलिरहेको हुन्छ र बोटा पनि आएर उनीहरूको रिहर्सल हेरिरहेको हुन्छ। र यतिखेर नोनलाई पप्पीले बोटासँग इन्ट्रोड्युस गराउँछ र त्यहाँ चाहिँ अनि पप्पीको चाहिँ ड्रेस ट्रायलको लागि काम हुन्छ र ऊ जान्छ। त्यसपछि बोटा चाहिँ एकदम धेरै हुन्छ नि नर्भस भइरहेको हुन्छ कि नन उसको अगाडि आइपुग्दा चाहिँ। अनि ऊ चाहिँ एकदम हुन्छ नि अनयुजुअल बिहेभियर देखाइरहेको हुन्छ। अनि सर सर तिम्रो फेस किन रेड भइरहेको छ, अरे ओके भन्दा या आम ओके भने, अनि म यहाँबाट जान्छु भनेर ऊ चाहिँ भागेर त्यहाँबाट जान्छ। त्यसपछि फेरि 1967मा सिन, अनि त्यहाँ चाहिँ एउटा पार्टी चलिरहेको थियो। अनि त्यो पार्टीमा क्याजोनलाई ट्यानीले इन्भाइट गरेको हुन्छ र त्यहाँ चाहिँ डला र उसको साथी पनि आइपुग्छन्। अनि यिनीहरूको चाहिँ एकअर्कालाई हेराएर वाला हुन्छ नि, स्टेरिङ इच अदर, त्यो चाहिँ खुब चल्छ। अनि यिनीहरू दुईजना डान्स पनि गर्छन्। त्यसपछि प्रोग्राम सक्सेसफुल्ली जान्छ अनि यिनीहरू सबैजना फर्किन्छन्। अनि ट्यानीले डलालाई आफ्नो घरसम्म छोडेर फर्किन्छ। अनि त्यतिखेर चाहिँ उसको पछि पछि काजन पनि गएको हुन्छ र उसलाई देखेपछि डलाले आएर उसलाई बेसरी अँगालो मार्छ। अब फेरि 2003मा सिन सुरु भयो। सेकेन्ड सिनको प्र्याक्टिस चलिरहेको हुन्छ। उसको साथी चाहिँ भित्र काम परेर गएको अनि त्यहाँ डान्सको लागि पार्टनर चाहिएको हुँदा चाहिँ त्यहाँको मान्छेले बोटालाई डान्सको लागि आऊ एकछिन प्र्याक्टिसको लागि भन्छ। तर बोटा एकदम धेरै नर्भस भइरहेको हुन्छ है। अनि तर पनि अब डान्स त गर्नु पर्यो। त्यसपछि डान्स प्र्याक्टिस सुरु हुन्छ। पहिला त एकदम डराइरहेको हुन्छ, अनि तिमी नर्भस नभऊ, आफूलाई फ्री गर, रिलिज गर भनेर नोनले उसलाई भन्छ। त्यसपछि आँखा बन्द गरेर अनि एकदम राम्रोसँग उसँग डान्स गर्छ। फेरि 1967मा ट्यानिल चाहिँ डलाको बर्थडे भएको कारणले गिफ्ट लिनलाई जान्छन् सपमा र त्यहाँ चाहिँ काजोनकै चोइसवाला गिफ्ट उसले किन्छ उसलाई। अनि त्यसपछि त्यो लगेर डलालाई दिन्छ र I really like you भनेर उसलाई प्रपोज पनि गरिदिन्छ। यतिखेर डलालाई के भन्नु के भन्नु आइडिया नै हुँदैन। त्यसपछि ऊ चाहिँ जब काजनसँग भेट हुन्छ नि, उसले चाहिँ यो त्यो तिमीले किनेको थियौ किन, तिम्रो चोइस थियो भन्दा मैले एफोर्ड गर्न सक्दिनँ, तिम्रो र मेरो हुन्छ नि मतलब मेल नै छैन, अनि मैले जस्ट हेरेको मात्रै थिएँ अनि त्यहाँनिरले किनेर ल्याएको भन्छ। त्यसपछि यहाँ यिनीहरू दुईजनाले डिसाइड गर्छन्। मेनली डिसाइड चाहिँ अब डलाले गर्छ कि हाम्रो मायाले चाहिँ अनि सबैजनालाई एकदम पेन मात्रै दिन्छ, त्यही भएर अबदेखि म तिमीसँग कहिले पनि भेट्दिनँ भनेर जान्छ। तर हाम्रो लभर बोय काजोन साँझदेखि नै उसको घरको अगाडि आएर उभिएको उभे, फुल टाइम उसलाई फलो गरिरहेको, उसलाई मनाउने कोसिस गरिरहेको हुन्छ। र नेक्स्ट एकदम ठुलो पानी परिरहेको बेला पनि ऊ काजन उसको घर अगाडि आएर नै उभिरहेको हुन्छ। त्यसपछि हाम्रो सानीलाई मन नपरिहाल्यो, आफ्नो मायालाई यति धेरै तडपेको चाहिँ कसले देख्न सक्छ र। अनि यहाँ चाहिँ यिनीहरूले अब लभ कन्फेसन सिन पनि हुन्छ। फेरि 2003मा हुन्छ, एकदम ठुलो पानी परिरहेको हुन्छ अनि बोटासँग छाता हुँदैन अनि नोन आइपुग्छ। अनि त्यसपछि उसले चाहिँ नोनलाई इग्नोर गर्ने कोसिस गरिरहेको छ कि कहीँ न कहीँ बोटालाई नोन चाहिँ अब एकदम मनपर्छ नि त, एट्र्याक्सन त्यही हो। अनि उसले आफ्नो ज्याकेट गरे यस म्याजिकल अम्ब्रेला भनेर आफ्नो ज्याकेटमा दुईजना लुकेर त्यहाँबाट जान्छन् र एउटा फुल म्युजिक नै जान्छ, एउटा गीत नै सकिन्छ यो उमा। And it was one of the best moment in movie है। त्यसपछि फेरि सिन पास्टमा गयो। दलालाई चाहिँ पानीमा भिजेको भएर फेरि फ्लू हुन्छ अनि हस्पिटलमा हुन्छ। हस्पिटलमा चाहिँ क्याजन उसलाई भेट्नलाई आएको हुन्छ र यतिखेर ऊ चाहिँ अब हाम्रो बारेमा म ट्यानीलाई सब कुरा भन्छु, आफ्नो साथीलाई बिट्रे गर्न सक्दिनँ, अनि त्यसपछि हामी अनि हुन्छ नि हाम्रो सब कुरा सर्ट आउट गर्छु भनेर भन्छ। अनि यसको लागि दला पनि ओके गर्छ। अनि ट्यानिललाई क्याजनले सबै कुरा भन्छ र त्यतिखेर चाहिँ ट्यानिललाई यो कुरा पहिले नै थाहा हुँदो रहेछ, किनभने जुन लकेट क्याजनको घाँटीमा छ नि त्यो चाहिँ डलाको ममको आखिरी निशानी रहेछ। त्यो भएर अनि उसलाई चाहिँ आइडिया भइसकेको हुँदो रहेछ पहिला नै। तर अनि उसले चाहिँ it's okay, मलाई केही छैन, अनि एउटा ह्यान्डसम मान्छेले त जो पनि भेटिहाल्छ, तर यो लेटर लेख्दा चाहिँ मेरो नाममा लेख्नु किनकि उसको फ्यामिली अलिक स्ट्रिक्ट छ भनेर भन्छ। र यहाँ चाहिँ एउटा राम्रो साथीले निभाउनु पर्ने भूमिका निभाएर ट्यानिल चाहिँ यिनीहरूको सिनबाट आउट हुन्छ। तर घरमा चाहिँ उसलाई उसको ड्याडले भयङ्करसँग कुट्छ। त्यसपछि क्याजन र डलाको एकअर्कालाई लेटर एक्सचेन्ज गर्ने प्रक्रिया चाहिँ चलि नै रहन्छ अनि उनीहरूले लेटर मार्फत नै आफ्नो कुराहरू एक्सप्रेस गरिरहेको हुन्छन्। त्यसपछिको सिन फेरि प्रेजेन्टमा आयो अनि एउटा कफी सपमा बसिरहेको हुन्छ बोटा। अनि उसलाई चाहिँ त्यहाँको ओनरले यो छाता चाहिँ नोनसम्म पुर्याइदिन्छौ भन्छ। अनि किन मैले किन पुर्याउने भनेर भन्दा चाहिँ जुन दिन त्यो अब म्याजिकल अम्ब्रेला भनेर ज्याकेटमा उसलाई लुकाएर त्यहाँबाट गएको हुन्छ नि, त्यो दिनमा चाहिँ नोनसँग छाता थियो, तर उसले चाहिँ बोटालाई देखेपछि छाता त्यहाँ ओनरलाई तिमी तपाईँ घर लानु म पछि लिन्छु भनेर उसँग टाइम स्पेन्ड गर्नलाई भए पनि अनि बिना छाता गएर त्यो सबै सिन भएको रहेछ। अनि यो कुरा सुनेपछि बोटालाई एकदम धेरै राम्रो हुन्छ नि, एकदम राम्रो फिल आउँछ कि। अनि त्यसपछि ऊ त्यहाँबाट खुसी हुँदै निस्केर जान्छ। चाहिँ यहाँ यस्तो देखाइएको थियो कि मेबी यहाँ चाहिँ लभ कन्फेसन सिन र केही हुनेवाला छ भनेर बोटा एकदम धेरै खुसी हुँदै त्यहाँबाट गइरहेको हुन्छ। सडनली पपी आइपुग्छ फुल रुँदै है। अनि के भयो भनेर उसलाई सोद्धा चाहिँ अनि मैले नोललाई आफ्नो हुन्छ नि लभ कन्फेसन गरेँ, तर उसले कुनै रेस्पोन्ड नै गरेन, मेबी उसको लाइफमा अरू कोही नै छ, मलाई कति लाइक गर्थेँ तर पनि उसले मसँग यति धेरै हुन्छ नि राम्रो बिहेभियर देखाइरहेको थियो, मलाई लाग्थ्यो सब मेरो लागि तर मेरो लागि होइन भनेर रुन्छ। अनि आफ्नो साथीको कारणले अब चाहिँ बोटालाई एकदम धेरै नराम्रो लाग्यो कि उसले चाहिँ आफ्नो साथीलाई बिट्रे गरेछु वाला फिल आयो। त्यसपछि उसले घरमा गएर अब उसको बारेमा कहिले पनि नसोच्ने प्लान गराउँछ र पास्टमा सिन गयो फेरि। यहाँ चाहिँ ड्यानियलको फादरले आएर अनि उसको र क्याजनको बारेमा सबै कुरा भनिदिँदो रहेछन्। र त्यसपछि यहाँ चाहिँ अब केही टाइमपछि आफ्नो ग्रान्डपाको घरमा छुट्टीमा आउनेवाला हुन्छ दला, तर यसपटक आउँदैन। क्याजन चाहिँ उसको वेटमा बसिरहेको हुन्छ स्टेसनमा, उसलाई नदेखेर ऊ चाहिँ एकदम धेरै स्याड हुन्छ। ट्यानीले सुसाइड गर्ने कोसिस गर्छ र त्यसपछि उसलाई हस्पिटलमा लगिन्छ। हस्पिटलमा डला पनि उसलाई भेट्नलाई आएको हुन्छ। त्यतिखेर क्याजनलाई चाहिँ यस्तो फिल हुन्छ कि म यिनीहरू दुईजनाको बिचमा आएँ अनि मैले गर्दा मेरो बेस्ट फ्रेन्डको यो हालत भयो। अनि त्यो भएर उसले चाहिँ त्यो पेन्डेन्ट चाहिँ त्यही ढोकामा छोडेर सधैँको लागि त्यहाँबाट टाढा जान्छ। डला चाहिँ उसलाई खोज्छ खोज्छ कहीँ पनि भेट्दैन ऊ चाहिँ। अनि यत्तिकैमा अबको सिन कट भयो र अब चाहिँ यसपछि 1973मा देखाइन्छ। 1973मा अनि यहाँ ट्यानिल र डलाको एकचोटि फेरि भेट हुन्छ र अब चाहिँ ट्यानिल चेन्ज भइसकेको हुन्छ, उसले आफ्नो लाइफमा केही गरिसकेको हुन्छ र उसले उनीहरूको एकछिन कुरा हुन्छ। त्यसपछि क्याजनको बारेमा सोद्धा सोद्धा चाहिँ अनि उसले चाहिँ ऊ आर्मी अफिसर भइसकेको हुँदो रहेछ, ऊ चाहिँ लडाइँमा जान थालेको हुन्छ र डला चाहिँ उसलाई देखेर एकदम धेरै रुन्छ। अनि उसँग कुरा गर्न कोसिस गर्दा चाहिँ ऊ त पहिला बोल्दैन, त्यसपछि उसले चाहिँ त्यो पेन्डेन्ट फुकालेर उसलाई चाहिँ दिन्छ। अनि त्यसपछि उसले त्यो समात्छ र प्लिज कम ब्याक सुन भनेर उसलाई फाइटको लागि पठाउँछ। र फाइटिङको टाइममा चाहिँ अनि अब टेररिस्टसँग भयङ्कर ठुलो चलिरहेको हुन्छ र उसको पेन्डेन्ट चाहिँ त्यहीँ छुट्छ स्पटमा। अनि त्यो लिन जाँदा चाहिँ उसलाई गोली लाग्छ, ठुलो ब्लास्ट हुन्छ र त्यत्तिकैमा यहाँ उसको डेथ हुन्छ र उसले चाहिँ केही कुराहरू सम्झिरहेको हुन्छ। लडाइँमा आउनुभन्दा अगाडि चाहिँ उनीहरूको भेट भएको हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ डला एकदम धेरै खुसी थियो कि उसले फेरि एकपटक क्याजनसँग भेट गर्ने मौका पायो। उसलाई उसको बारेमा केही थाहा थिएन अनि यत्रो टाइमसम्म के गर्दै थियो, कस्तो थियो, सब कुरा सोध्छ। त्यसपछि क्याजनले चाहिँ आफू बिहे गरिसकेको कुरा बताउँछ र टाइमलेस कसैलाई पनि पर्खेर बस्दैन, मुभ अन गर भनेर भन्छ। अनि डलालाई एकदम धेरै नराम्रो लाग्छ यतिखेर। अनि उसले क्याजनले चाहिँ त्यो पेन्डेन्ट चाहिँ उसलाई फिर्ता दिन्छ र यो चाहिँ मलाई दिनुपर्ने थियो र मैले त्यो दिन पाइनँ, यो राख तिमीसँग अनि मुभ अन गर भनेर। अनि उसलाई एकदम धेरै रोइरहेको हुन्छ। यिनीहरूको चाहिँ यो एकदम हार्ट वार्मिङ सिन हो कि, मतलब एकअर्कालाई माया गर्दा गर्दै पनि केही कुराले गर्दा यिनीहरूलाई रोकेको र यत्तिकै सिनमा अनि गर्छ। त्यसपछि प्रेजेन्टमा त्यो थिएटरको सो हुन्छ र अनि फाइनल सो भएपछि अनि सबैले क्ल्याप गर्छन्। अनि यतिखेर बोटाले सोचिरहेको हुन्छ कि म र मेरो मममा चाहिँ धेरै कुरा सिमिलर छ अरे, हामी दुवैजनाले जसलाई एकदम धेरै माया गर्छौँ नि उसको लागि बेस्ट कुरा सोच्यौँ, तर त्यसको बदलामा हामी दुवैजनालाई पेन मिल्यो, तर म जे मेरो ममसँग भयो नि त्यो कुरालाई दोहोऱ्याउन चाहन्न, म आफ्नो किस्मतसँग लड्न चाहन्छु भनेर भन्छ। अनि त्यसपछि ऊ उठेर त्यहाँबाट अगाडि स्टेजको तल गइपुग्छ। अनि उसले अनि बोटाले ननलाई अनि मैले तिमीलाई चाहिँ एकदम धेरै लाइक गर्छु, आज होइन फर्स्ट टाइम जब तिमीलाई देखेको थिएँ नि त्यतिखेरदेखि नै एकदम धेरै लाइक गर्थेँ म तिमीलाई भनेर त्यहाँबाट जान्छ। अनि त्यसपछि पपी चाहिँ एकदम धेरै अपसेट भइरहेको हुन्छ यो कुराले गर्दा यतिखेर। अनि त्यसपछि केही टाइमपछिको देखाइन्छ जहाँ चाहिँ अनि नन उसको घरमा आइपुग्छ अनि यिनीहरूको फाइनली प्याचअप हुन्छ, I love you पनि हुन्छ, अँगालो पनि मार्छन्। त्यसपछि यहाँ चाहिँ एउटा कुरा देखाइन्छ कि ननलाई पनि बोटा फर्स्ट टाइमदेखि नै मन परेको हुन्छ। जब तिनीहरूको स्कुल त्यो उमा फेस्टिभल चलिरहेको हुन्छ त्यतिखेर फर्स्ट टाइम देख्दा नै उसलाई एकदम धेरै मन परेको हुन्छ बोटा। So here comes happy ending भन्न मिलेन, तर या त्यतिसम्म देखाइन्छ। अनि त्यो सब उनीहरूको फ्ल्यासब्याकवाला मोमेन्ट देखियो। त्यसपछि फेरि पुरानो पास्टवाला सिन देखाइन्छ जहाँ चाहिँ अनि डालाको बिहे भइसकेको हुन्छ ट्यानिलसँग, उनीहरूको एउटा छोरी हुन्छ। त्यसपछि जब क्याजनको डेथ भएको थियो नि त्यतिखेर उसको जुन जति लेटर थियो नि डालाको लागि त्यो सब कुरा उसलाई दिन्छ उसको साथीले। र क्याजनको बिहे चाहिँ तिम्रो बिहे भइसकेपछि भएको थियो, मतलब उसले चाहिँ झुटो बोलेको हुँदो रहेछ कि, अनि उसले चाहिँ मेरै बहिनीसँग बिहे गरेको थियो अनि यो चाहिँ क्याजनको छोरा हो भनेर उसले छोरा चिनाउँछ। अनि यो सामान चाहिँ क्याजनले चाहन्थ्यो कि तिमीसँगै रहोस् भन्ने। सो यतिमा क्लिप सकियो। अनि यता चाहिँ नोन र बोटा त्यही ठाउँमा गएको हुन्छन् सानोमा, जहाँ चाहिँ बोटालाई आफ्नो ममले लगेको हुन्छ। अनि त्यतिखेर चाहिँ यहाँ एउटा कुरा थाहा हुन्छ कि जो सानोमा हुन्छ नि नोन भनेको चाहिँ क्याजनको छोरा हुँदो रहेछ र बोटा चाहिँ अब अभियसली डलाको छोरी। सो जुन कुरा चाहिँ अब आफ्नो प्यारेन्ट्समा पोसिबल भएन, यिनीहरूले पोसिबल गरेर देखाए। So that was so sweet. अनि जुन नेक्लेस थियो नि, जुन पेन्डेन्ट, नेक्लेस भन्दा पनि त्यो पेन्डेन्ट उसको ममको आखिरी निशानी चाहिँ, मतलब उसको मम त जिउँदैछ, अनि त्यो उसले चाहिँ क्याजन नोनको गाडीमा आउँछ, उसले त्यो पेन्डेन्ट उसलाई लगाइदिन्छ। अनि त्यसको साथसाथमा यिनीहरूको स्विट किस पनि हुन्छ एन्ड हाम्रो मुभी पनि सकिन्छ। सो मलाई यो मुभीमा पर्सनली लागेको भन्दा चाहिँ यस्तो छ नि, जुन कुरा हामीले एक्सपेक्ट गरेको हुन्छौँ त्यो कुरा चाहिँ कहिले पनि हुँदैन। कसैलाई लाइक गर्छौ भने गएर भनिहाल्ने, अनि साथमा हुन्छ नि मतलब त्यो केही कुरा वेट गरेर बस्दा बस्दा टाइमले कसैलाई पनि वेट गर्दैन, एउटा कुरा त्यो पनि हो। मुभी रिमेक भए पनि मलाई चाहिँ एकदम धेरै मन पर्यो। मेबी मैले कोरियन क्लासिक नहेरेको भएर होला। सो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा कमेन्ट लाइक गरिदिनु होला, कमेन्टमा कस्तो छ त्यस्तै बताइदिनु होला। हामी इम्प्रुभ गर्ने कोसिस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अभियसली नयाँ नै हुनुहुन्छ होला, प्लिज जानुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गरेर जानुहोला। हामीले यस्तै नयाँ नयाँ मुभिजहरूको एक्सप्लेनेसन लिएर आउनेछौँ। That doesn't matter Korean movie होस् या थाई होस् या फिर जुनसुकै होस्, स्टोरी राम्रो हुनु पर्यो। हामी एकदम राम्रो राम्रो स्टोरी एक्सप्लेनेसन गर्दै गर्नेछौँ। तबसम्मको लागि thank you so much for watching our video. Keep loving us, keep supporting us. अनि यसो जानुभन्दा अगाडि सब्सक्राइब चाहिँ गरेर जानु ल। Thank you so much guys.